हामी आज लैनचौरमा छौँ, स्काउट नेपालको। स्काउट नेपालमा चाहिँ एउटा भवन बनाएको थियो, व्यापारिक भवन। चाहिँ यो भवन चाहिँ आज महानगरपालिका र साथसाथै सङ्घीय सरकारले चाहिँ भत्काएको छ।
तपाईँहरूको
मेरो अहिले 35।
35,000। ए, महिनाको 35,000।
स्काउटलाई नै बुझाउने एग्रिमेन्ट स्काउटलाई गरेको छ, 2 महिना भयो गरेको एग्रिमेन्ट।
ए, 2 महिना अगाडि चाहिँ खड्का ल्यान्डलाई नै हो बुझाउनु।
5 वर्ष होइन, स्काउटले बुझाएको हामीले 16 महिना भाडा स्काउटलाई नै बुझायौँ हामीले यतिकै।
ए, अहिले चाहिँ तपाईँहरूलाई त्यहाँ गरी खानको लागि सहज छ कि स्काउटले के भन्छ?
अनि ठिकै ठिकै छ अहिले। अब बत्ती काटिरह है, गाह्रो भइरहेछ, गाह्रो त गाह्रो छ नि, कहिले के हुँदैन कहिले के हुँदैन, अप्ठ्यारो त परिरहेको हुन्छ।
हजुर, हामीले सुनेअनुसार त यो जुन खड्का ल्यान्डले पनि स्काउटलाई भाडा बुझान तपाईँहरूबाट मात्रै उठायो, आफूले मात्रै भोगचलन गर्यो, यत्रो व्यवसाय गर्यो, तर उत्तरदायी बनेन, भाडा तिरेन भन्ने पनि सुन्यौँ। त्यस्तो हो?
खड्काले चाहिँ तिर्नु भएन भने सुने हो, तर तिर्नु भयो भएन थाहा भएन। अब हामीलाई यस्तो कुरा थाहा हुँदैन, भित्र अफिसमा के के कुरा हुन्छ थाहा नै हुँदैन नि त। हामी जस्तो सानो व्यवसाय गर्ने मान्छेलाई के थाहा हुने हो र, थाहा नै हुँदैन नि।
यो लैनचौर ब्याङ्क्वेट कतिको चल्थ्यो पार्टी प्यालेस?
एकदम नि यो त रात दिनै चल्ने हो, एकदम चल्थ्यो।
ए, हजुरलाई थाहा छ कति भाडा लिनुहुन्थ्यो एउटा प्रोग्रामको?
यो भाडा कति थाहा छैन, भाडा कति अब स्टाफहरू त जानुहुन्थ्यो, खालसाहरू खानुहुन्थ्यो, तर अरू केही थाहा छैन मलाई यस विषयमा चाहिँ।
जे होस् मजाले व्यस्त चलेको हो यो।
एकदम चलेको नि यो त। अब दिनमा 8-9वटा पार्टी हुन्थ्यो क्यारे दिनको। अब बिहे बटुल यताउता सबै एकदम राम्रो थियो, चलेको एकदम चलेको।
कहिलेसम्म चल्यो? पोहोरसम्म, 81सम्म?
81सम्म त 6 गतेसम्म त चलेकै हो।
ए,
अनि त्यस पछाडि दिउँसो आएर अनि सिल लाग्यो,
सिडिओ कार्यालयले
सिलै लागेको हो। दिउँसो त्यस्तै 3 बजीतिर लाग्यो क्यारे।
त्यति बेला गृहमन्त्री रवि लामिछाने हुनुहुन्थ्यो भन्ने सुन्यो,
हजुर हो, उहाँहरूले नै लाउनु भएको भन्ने सुनेको।
उहाँ आफै त आउनुभएको थिएन।
देखेको होइन हामीले त। अब यहाँको स्टाफहरू रुँदै उता होटलतिर रुँदै जाँदाखेरि चाहिँ के भयो भन्दा ताला लाग्यो भन्ने कुरा आयो।
ए, ताला लाग्यो भन्ने खालको।
हजुर
ए, यत्रो व्यवसाय चलेको लैनचौर ब्याङ्कको कतै सरौँ भन्ने खालको पहल कदमी गरेका छैनन् यिनीहरूले?
गरेनन्, केही पनि गरेनन् उनीहरूले।
ए,
भाडा तिर्नु पर्थ्यो, भाडा तिर्नु भएन, भाडा नतिरेको कारण गर्नुभयो होला यो। अब हामी
यो अवस्थामा अहिले जुन स्काउटले अब खाली गर्छु, आफ्नै हिसाबले चलाउँछु भन्दैछ, सरकारले पनि डोजर चलायो, के भन्नुहुन्छ तपाईँ?
यो सम्म चाहिँ नगरे भए हुन्थ्यो भन्ने भयो हाम्रो चाहिँ, यति चाहिँ नगरे भए हुन्थ्यो। अब केही गऱ्यो भने त अब कोही के भन्नुहुन्छ, कोही अब खेलको लागि दिने भन्नुहुन्छ, के भन्नुहुन्छ, यतिको चाहिँ नगरेर अब बिजनेसमै लगाएको भएदेखि उनीहरूलाई फाइदा हुन्थ्यो नि त। अब यतिकै राख्नुभन्दा त उनीहरूले काममा अब मान्छेहरूलाई केही राखेर पैसा कमाउनु नै राम्रो हो नि।
बनेको संरचनामा किन डोजर चलाउने भन्ने हो तपाईँको?
त्यही त, किन डोजर नचला भए हुन्थ्यो। अब उनीहरूको अब के छ भित्री रूप अब थाहा नै हुँदैन नि,
तैपनि अब ठुलालाई चाहिँ चैन, सानालाई ऐन भन्छन् नि होइन?
त्यो त भइरहेको हो नि।
हेर्नुहोस् त, त्यत्रो त्यत्रो पावर पहुँचको व्यक्ति अस्तिसम्म मन्त्री हुनुहुन्थ्यो होइन, भाडा नतिरेर, ठाउँ नछोडिदिएर अल्गेरै।
त्यो त भइरहेको हो नि, त्यो त धेरै भइरहेको हो नि। अब एक वर्षसम्म त बत्ती बिनै बसेको हामी त। खड्काले अब कहिले जेनेरेटरबाट दिनुभयो, कहिले के गर्नुभयो, नभएदेखि त एक वर्षसम्म त बत्ती काटिदिनु भएको यहाँबाट।
ए, स्काउटले बत्ती काट्नु
काट्नु 71 सालदेखि खोलेको हो, उतापट्टि खोले 71 सालमा उतापट्टि खोलेको थियो, त्यहाँबाट 30,000को भाडा 52,000 पुग्यो, सकिएन।
ए,
अनि फेरि अनि यता आएको हामी।
एउटै सटरको 52,000।
एउटै सटरको 52,000 पऱ्यो।
ए, अगाडि फेसको चाहिँ।
अहिले 1 नम्बरदेखिको 12 नम्बरको सटरसम्म त्यति पुग्यो। अनि हामी फेरि अनि यतापट्टि अनि खड्कासँगै आएको फेरि अनि हामीले।
ए, यो अवस्थामा अहिले जुन स्काउटले आफ्नो जग्गा खाली गर्नको लागि जे गर्यो ठिक छ, त्यसो भए के भन्नुहुन्छ?
अब खै यो त उहाँहरूलाई थाहा होला, हामीले बोल्न सकिन्न यस विषयमा त। ठिक भयो भएन उहाँहरूलाई थाहा होला नि, ठुलो मान्छेलाई।
जो अहिलेको भर्खरको युवा मन्त्री बब्लु गुप्ता नामका होइन जो हुनुहुन्छ खेलकुद मन्त्री, उहाँले यत्रो आँट लिनुभएको छ, के भन्नु?
हजुर हजुर, उहाँले यहाँसम्म त नगर्नु भए हुन्थ्यो, केहीले गर्नु, खेललाई दिएर त खै के हुन सक्ला, गाह्रो हुन्छ खेललाई त। अब बिजनेस व्यवसाय नै गर्न दिनुभएको भएदेखि त सरकारलाई नै फाइदा, आफूलाई नै फाइदा, सबैलाई फाइदा हुन्थ्यो नि त त्यो त। त्यसो त।
हस्, धन्यवाद।
भत्कियो यार, भत्कियो। ल हेर्नुहोस् है, यो भवन पुरै भत्किएको अवस्था देखिन्छ, हेर्न सक्नुहुन्छ। ओ हो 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 हो, यो दुई तले भवन केही भएन है मान्छेलाई। ल दर्शकहरू, पुरै हामी यहाँ जान लाग्दाखेरिको अहिलेको दृश्य यहाँ हेर्न सक्नुहुन्छ। पुरै भवन चाहिँ भत्किएको छ। कार्लाम गुरुम यो दुई तल्ले भवन अहिलेको अवस्था यहाँ हेर्न सक्नुहुन्छ। ओ हो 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 हो, यो डोजर त साह्रै बलिएको रहेछ। दर्शकहरू हेर्न सक्नुहुन्छ यहाँ पुरै। साथीहरू, यो अघि चाहिँ मुस्किल परिरहेको थियो यो भत्काउनुको लागि। अहिले चाहिँ पुरै यो भवन यसरी चाहिँ पिलर भत्काएपछि यो अगाडिपट्टिको चाहिँ भागको चाहिँ भत्किएको अवस्था तपाईँले देख्न सक्नुहुन्छ।
डोजरले पुरै हेर्न सक्नुहुन्छ हजुरहरूले, पुरै यो भवन चाहिँ अब भत्किने क्रममा छ, हेर्न सक्नुहुन्छ। यो चाहिँ डोजरले भत्काइसकेको छ। ल साथीहरू हेर्न सक्नुहुन्छ पुरै यो भवन चाहिँ भत्केको अवस्था, भर्खरै यो ताजा तपाईँहरूलाई अपडेट हामीले देखाइरहेको छौँ। पुरै यो चाहिँ भवन हेर्न सक्नुहुन्छ, पुरै भत्केको अवस्था हेर्न सक्नुहुन्छ।
आउँदैन।
सुगमदिन
छैन, देखिन खै यो त यति भित्र स्क्वायर लिएर खोज्नु